नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हाम्रो देश नेपाल सांस्कृतिक विविधता भएको देश र विभिन्न मौसमी चक्र अनुसार केही न केही चाडपर्वहरू सधैँभरि आउने गर्दछन् र आज विशेष गरी माघे सङ्क्रान्तिको दिन परेको छ। जाडोयाम अझ भनौँ मध्य जाडोमा मकर सक्रान्ति मनाइने गरिन्छ। पुसको अन्त्यसँगै माघको प्रारम्भमा यो पर्व मनाइने गरिन्छ। आज घिउ चाकु, तिलका परिकार र खिचडी खाएर माघे सङ्क्रान्ति मनाइन्छ र देवघाट, त्रिवेणी लगायत स्थानमा मेलाहरू पनि लाग्ने गर्दछन्। लगायत थारू समुदायमा आज माघे पर्वको उल्लास पनि त्यत्तिकै रोचक हुने गर्दछ। आजको माउन्टेन संवादमा हामी खासमा माघे सङ्क्रान्तिको एउटा वैज्ञानिक कारण के हो त, यसको महत्व के हो त, यसको ऐतिहासिक तत्त्व के छ र यिनै तथ्यहरूका बारेमा सँगसँगै माघे महोत्सव किन मनाइन्छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि थारू कल्याणकारी सभाका उपप्रधानमन्त्री तथा थारू संस्कृतिविद नेमसिंह थारू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद।
अब पक्कै पनि कुनै पनि चाडपर्वसँग एउटा धार्मिक साइनो मात्र हुँदैन, त्यसको एउटा वैज्ञानिक तत्त्व र तथ्य पनि सँगसँगै जोडिएको हुन्छ। अब आज माघे सङ्क्रान्ति परेको छ, जस्तो यसको पनि केही न केही वैज्ञानिक तत्त्वहरू तथ्यहरू होलान्, जस्तो भनौँ न दिन लामो अनि रात छोटो, यस्तो एउटा घुम्ने चक्रहरू, विभिन्न राशिहरूका कुरा भए।
हजुर,
खासमा यो माघे सङ्क्रान्तिलाई चाहिँ एउटा वैज्ञानिक तथ्यबाट हेर्दा चाहिँ यसको महत्त्व के छ?
अब के छ भने यो पर्व माघी पर्व खास गरिकन थारूहरूको लागि एउटा नयाँ नयाँ वर्षको सुरुवातको रूपमा यो यस मानेमा हामीले नयाँ वर्ष मान्यौँ कि परापूर्वकालदेखि नै थारूहरू खेतीमा संलग्न भएको हुनाले, खेतीपातीमा संलग्न भएको हुनाले आजको दिनमा विशेष गरिकन वर्षभरिको खेतीपातीलाई कसरी व्यवस्थित गर्ने त, होइन, कसरी व्यवस्थित गर्ने त, त्यो हिसाबले आजको दिनलाई वर्षभरिको खेतीपातीलाई व्यवस्थित गर्नलाई सम्पूर्ण चाजोपाजोहरू भोलिका दिनमा मैले कति काम गर्नुपर्नेछ, वर्षभरिमा कति कामदार राख्नुपर्नेछ, आफूले कति व्यवस्था गर्नुपर्नेछ र आफैले कति काम गर्नुपर्नेछ, त्यो हिसाबले यसलाई हामीले वर्षको सुरुवातको दिनमा हामीले मानेका हुन्छौँ।
हजुर।
र नम्बर एक, यो त वर्षको सुरुवातको दिनमा भयो, वर्ष सुरु भयो। यसपछि हाम्रो यो एउटा धार्मिक महत्त्वको पनि यहाँ हामीले पाउँछौँ कि यसको ठुलो धार्मिक महत्त्व छ। हामीले आजको दिन खेतीपाती सुरु गर्ने भएको हुनाले यही नै हाम्रो जीवनको सबभन्दा ठुलो महत्त्व छ कि कमसेकम हामीले आजको दिन नुहाई धुवाई गरेर भगवानलाई त्यो जल अर्पण गरेर र ठुला बडाको आशीर्वाद लिएर आजको दिनदेखि हामीले खेतीपाती सुरु गर्छौँ, खेतीपातीको चाँजो पाँजोको लागि सुरु गर्छौँ। त्यस कारणले यसको धार्मिक महत्त्व पनि यहीँबाट हामीले पाउँछौँ कि हामीले सम्पूर्ण मान्यजनबाट आशीर्वाद, भगवानलाई त्यो जल चढाएर नुहाएर भगवानलाई जल चढाएर त्यसपछि त्यसको हामीले आशीर्वाद लिन्छौँ।
हजुर।
अरू एउटा कुरा, दोस्रो कुरा के हो भने अब यसको सांस्कृतिक महत्त्व पनि आफैमा छ।
हजुर।
कारण के त भने यो परापूर्वकालदेखि नै हामीले यो एउटा संस्कृतिको रूपमा मनाउँदै आएका छौँ। के छ भने कल्चर, यो सम्पूर्ण जात जातिको आफ्नो आफ्नो कल्चर छ। यो माघी पनि एउटा कल्चरकै रूपमा हामीले मनाउँदै आएका छौँ। के छ भने आजको दिन सबैजना मान्यजनबाट लिइसकेपछि सबैले आजको दिनलाई आशीर्वाद लिइसकेपछि दुःख सुख बिर्सेर, रिसाबासी सबै बिर्सेर आजको दिनदेखि सबै हामी मिलेर, सबैजना मिलेर काम गर्ने र खेतीपाती राम्ररी जाओस् भन्ने हिसाबले हामीले यसलाई मनाएको।
हजुर। पक्कै पनि अब आज देवताको दिन प्रारम्भ हुने दिनलाई पनि मानिन्छ, धेरै नै स्पेसल दिन छ।
हजुर,
अब भनौँ न महाभारतको कालमा पनि एउटा भीष्म पितामहले चाहिँ आफ्नो देह त्यागका लागि आजको दिनलाई नै उहाँले रोज्नु भएको दिन पनि हो र यो दिनमा चाहिँ आज बाँडीचुँडी खाने पर्वलाई पनि भनेर पनि लिइन्छ। अब यहाँले अघि पनि भन्नुभयो जस्तो हामी यसमा जोड्न सक्छौँ कन्दमूलको कुराहरू छन्, यसमा चाहिँ यो कन्दमूलको कुराहरू, यो बाँडीचुँडी चाहिँ खासमा खाने प्रचलन चाहिँ किन रह्यो?
नेपाल कृषि प्रधान देश त हुँदै नै हो, जस्तो यहाँले अघि पनि भन्नुभयो कि आजबाट अब खेतीपातीहरू लगाउने जुन सुरुवात पनि गरिन्छ।
हुँदै हो। हजुर,
खासमा बाँडीचुँडी खाने चलन चाहिँ किन सुरुवात गरियो, के छ यसको महत्त्व चाहिँ?
सुरुवात गरे। अब कस्तो छ भने बाँडीचुँडी त खाने हामी सामाजिक परम्परा नै हो, हेर्नुहोस् है, सामाजिक परम्परा नै हो। अब यी आजको दिनमा विशेष गरिकन विभिन्न परिकारहरू पकाउने र सबैजना मिलेर अब यो बाँडीचुँडी खानै पर्छ। कारण के त भने अब आजको दिनमा सबैजना मिलेर बाँडीचुँडी यदि खाएनन् भने त अब यो माघी महोत्सवको त्यति महत्त्व नै झल्किन्न। एक आपसमा कसरी हाम्रो सद्भाव बढ्छ त हामीले, होइन? त्यो हिसाबले पनि हामीले विभिन्न परिकारहरू पकाएर सबै मान्यजनहरूलाई बोलाउने, आफ्ना नातागोतालाई बोलाउने र अब गाउँमा जतिजना हामी हुन्छौँ सबैजना आशीर्वाद लिएर आउने जानेलाई सबै किसिमले लौ के के आफ्नो घरमा पकवानहरू छन् ती कुरालाई सबैलाई बाँडीचुँडी खाने यसरी चाहिँ मनाउने गर्छ।
हजुर, अब जस्तै एउटा उदाहरणका लागि जस्तो दसैँ तिहारमा सेलरोटीहरूको त्यति बेलामा अलिकति बढी यो खानपिनका लागि अगाडि आउँछ।
हजुर हजुर हजुर,
अब आज माघे सङ्क्रान्तिका दिनमा चाहिँ विभिन्न घिउ, अब यो चाकुहरू, तिलका लड्डुहरू यस्ता धेरै खानेकुरा हुन्छन्। यो चाहिँ खासमा किन खाइन्छ त, के खाने अनि यो खासमा खानुपर्ने चाहिँ किन, यो रीतिरिवाज चाहिँ के का लागि खासमा सुरुवात किन भयो? जस्तो यी खानेकुराहरूबाट एउटा शरीरमा पोषण मिल्ने, निरोगी हुने यी कुराहरू एउटा स्वास्थ्यवर्धक हिसाबले त फाइदा छँदै नै छन्।
छँदैछ।
माघीमै स्पेसली यो किन सेवन गरिन्छ?
अब कस्तो छ भने अब अहिलेको समय पनि यस्तो समय हो जुन बेला अलिकति खेतीपातीबाट अलि फुर्सदको समय हो र यो फुर्सदको समयमा सबैले यस बेला विभिन्न समयदेखि चाँजोपाँजो गर्दै आएका सामानहरू बचिरहेको हुन्छ र अब के छ भने सालभरिको लागि तयारी गर्नुपर्ने भए हुनाले हामीले अबको दिनको सुरुवात राम्रो खानपिनबाट गर्दा भोलिको दिन पनि यही किसिमले चल्दै जान्छ कि भन्ने एउटा मान्यताले पनि यो चाहिँ सबैजनाले विभिन्न किसिमका राम्रा राम्रा खानाहरू कमसेकम जे जति घरमा छन् त्यसलाई व्यवस्थित गरेर खानेकुराहरू खाने चाहिँ चलन छ।
हजुर, अब आज माघे सङ्क्रान्ति मनाइँदै गर्दाखेरि देवघाट, त्रिवेणी लगायत विभिन्न स्थानमा आज मेलाहरू पनि लाग्छन् हैन, माघी पर्व त छँदै नै छ।
हजुर,
सँगसँगै आज अब दान धर्मका कुराहरू पनि आउँछन्, धेरैले दान पनि गर्नुहुन्छ। र यदि इतिहासको कुरा गर्ने हो भने सूर्यले चाहिँ आफ्नो पुत्र शनिदेवसँग चाहिँ एउटा मनमा भएको तुस त्यागेर जब घर फर्किसकेपछि चाहिँ यसै दिन चाहिँ दान गरेको भनेर पनि शास्त्रहरूमा उल्लेख पनि गरिएको छ। यही दिनमा दान गर्ने यो चलन चाहिँ यसको महत्त्व चाहिँ के जान्छ?
अब यो सम्बन्धमा त अब मलाई के लाग्छ भने अब आजको दिन अब वर्षभरिको एउटा भनौँ न वर्षभरिको सँगालेर राखेको सम्पूर्ण चिजहरू छ र आजको दिनलाई हामीले धार्मिक हिसाबले यसो हेर्दाखेरि आजको दिनमा दान गरिदिँदाखेरि दान यस हिसाबले पनि हामी थारूहरूमा त यस किसिमको दानको चलन छ कि हाम्रा जे जति नाता गोताहरू हाम्रा भाइ दिदी बहिनीहरू जति आउँछन् हाम्रा उसमा उनीहरूलाई हामीले हाम्रो गच्छे अनुसार जे जति हामीले सक्छौँ त्यो अनुसारले हामीले उनीहरूलाई अलिकति चामल जस्तो बचेका, अब हाम्रो भाषामा त निस्राउ भन्ने चलन छ, निस्राउ खाइसकेपछि जे जति बच्छ र जे जति आफ्नो गच्छे अनुसार त्यो आफ्ना दिदी बहिनीहरूमा सबैलाई दिने चलन छ, त्यो एउटा दानको रूपमा मानिन्छ हामीले। र बाँकी चाहिँ हाम्रा पूजापाठ गर्ने कुनै अब आउनुहुन्छ उहाँहरूलाई पण्डितहरू बाहुनहरू उहाँहरूलाई हामीले विशेष गरिकन दान गर्ने चलन छ। त्यो के कारणले भने अब यो मलाई कस्तो लाग्छ भने यो त एउटा धार्मिक महत्त्वको विषय हो कि हामीले आज जे जति दान गर्छौँ त्यसले एउटा सद्भाव बढाउँछ, भोलिका दिनमा यो समाजमा सद्भाव बढाउँछ र सबैजना मिलिकन समाज एउटा निर्माण गर्नुपर्छ भन्ने एउटा सूचना दिन्छ कि त्यस कारणले हामीले आफ्नो लागि, समाजको लागि र यो चाहिँ
हजुर
जो गरिब गुरुवा छन् उनलाई केही चिज पुगोस्, अलिकति भए पनि आजको दिनलाई राहत मिलोस् भन्ने हिसाबले पनि दान चाहिँ गर्ने भन्ने मेरो हो। र यो के छ भने अब खास गरिकन दिदी बहिनीहरूलाई आजको दिनमा हामीले थारूहरूमा माघीको दिनमा जे जति खानपिनहरू बच्छन्, पहिले सुरु त खानपिन खुवाउँछन् र बचेका जे जति हुन्छन् दिदी बहिनीहरूलाई हामीले दानको रूपमा र अन्य जो आउँछ अलि गरिबहरू निमुखाहरू जति आउँछन् त्यो दिनमा हामीले लौ यिनी नै हाम्रा कपडाहरू जे जति छन्, घरमा भएका धान चामलहरू जे जति छन् अथवा अब के दिन सकिन्छ त्यो हिसाबले हामीले दान गर्छौँ।
हजुर, यो थियो अहिलेसम्म माघे सङ्क्रान्ति हामीले किन मनाउँछौँ, यसको सांस्कृतिक महत्त्व, वैज्ञानिक तथ्य, यी कुराहरूमा हामीले रहेर कुराकानी गऱ्यौँ। अब हामी माघी महत्त्वमा प्रवेश गरौँ।
हजुर हजुर
अब आज माघी महोत्सव मनाइन्छ टुटीखेलमा, आज बिहान आज 10 बजेदेखि सुरु होइन।
हजुर 10 बजे करिब करिब
माघीको महत्त्व चाहिँ खासमा सारू यो जुन थारू समुदायमा चाहिँ के छ त?
त्यही भनेको थारू समुदायले माघी पर्वलाई आज सुरुवात, मैले अघि पनि भनिसकेँ, यो एउटा वर्षको सुरुवातको रूपमा यो यस मानेमा मैले अघि पनि भनिसकेँ कि
सकारात्मक ऊर्जाको सुरुवात जस्तै।
सुरुवात जस्तै र सम्पूर्ण थारूहरू पहिलेदेखि नै खेतीपातीमा लाग्ने भएको हुनाले खेतीपातीलाई नै सुरुवातको दिन र त्यसैलाई हामीले यो नयाँ वर्षको दिनको रूपमा हामीलाई यो सुरुवातको दिनमा आजको दिनदेखि हामीले सबै कुराको चाँजोपाँजो मिलाउने, वर्षभरिको खेतीपाती हामीले कसरी गर्ने, अरूको आर्थिक रूपले कसरी व्यवहार हामीले मिलाउन सक्छौँ त्यसको चाँजोपाँजो कसरी गर्ने, यी सबैको चाँजोपाँजोको लागि आजको दिन हामीले विशेष विशेष आजको दिनदेखि हामीले दाई भाइ समाज जे जति छन् सबैजना र आजको दिन के छ भने हामीले गाउँमा पनि एकजना कमसेकम अगुवा कोही मुखिया हुनुपर्छ, भलमन्सा भनेर हामीले मुखिया या भलमन्सा या अन्य किसिम विभिन्न नामले जानिन्छ। गाउँको एउटा मुखिया राख्ने पनि चलन छ आजको दिन। र सम्पूर्ण गाउँ मिलेर, गाउँ समाज मिलेर एकजनालाई आजको दिनमा के गर्छन् भने कमसेकम एकजना अगुवा होस् जसले त्यो गाउँलाई सम्पूर्ण कुराबाट अगुवाई गरोस्। भोलि पर्सिको खेतीपातीको हिसाबले कोही बाहिर मान्छेहरू आउँछ सम्पर्क गराउने अथवा कसरी त्यो गाउँलाई सम्हाल्ने हरेक दृष्टिकोणबाट रोगधोक आइपरेको बेलामा कहाँबाट कसरी सम्पर्क गर्ने, सम्पर्क गराउने, सरकारसँग कसरी सम्पर्क राख्ने, त्यो गाविससँग सम्पर्क कसरी राख्ने, आज समन्वयको त्यसको हिसाबले त्यो चाहिँ एउटा मुखिया जस्तो हामीले चुन्ने पनि आजको दिनको चलन छ।
समन्वयको काम गराउने समग्र।
त्यो हिसाबले पनि छ।
हजुर।
र अब करिब करिब यो के छ भने अरू पनि अब खानपिनको हिसाबले भनौँ न, आजको दिनको माघीको दिनमा थारूहरूको खानपिनको हिसाबले आजको दिनमा खानपिनको विभिन्न परिकारहरू जस्तो आफ्नो गच्छे अनुसार आफ्नो घरमा के के उपलब्ध छन्, कुखुरा, हाँस, बङ्गुर, सुँगुर, खसी, आफ्नो घरमा यी मासुका परिकारहरू, खास गरिकन माछाका परिकारहरू, अनि त्यसपछि आफ्नो घरमा जे जति फलफुलहरू छन् त्योहरू, त्यो सबै सम्पूर्ण दिदी बहिनीहरूलाई आजको दिनमा बोलाएर आफू कहाँमा अब जो आउँछन् आफ्नो माइत बोलाएर अनि सबैलाई खाने अनि खाए सम्पूर्णलाई बाँडी चुडी खाने र एक आपसमा सद्भाव बढाउने किसिमले हामीले यसरी मनाउने गर्छौँ भनौँ न।
हजुर, अब यो माघी महोत्सव हरेक वर्ष मनाइरहँदा अब पहिला पहिला चाहिँ टुटीखेलमा जस्तो दुईतिर मनाइरहेको पाइन्थ्यो, यस वर्ष के छ र यो दुईतिर यहाँहरूले बाँडिएर मनाउनुको कारण चाहिँ के हो, यसलाई नि अलिकति प्रश्न पारिदिनुहोस् न।
वास्तवमा दुईतिर एकै ठाउँमा मनाउनु त्यति उचित कसैले पनि लाग्थेन, तर बाध्यता विभिन्न किसिमको हुन जान्थ्यो त्यो बेला।
हजुर।
मलाई लाग्छ कस्तो छ भने अब कल्चरहरू डिफ्रेन्ट छन्। हुन त हामी सम्पूर्ण पूर्वदेखि पश्चिमका थारू नेपालका सबै हामी नेपाली सबै थारू एउटै हौँ, फेरि पनि अलिकति ठाउँ अनुसारको पूर्व र पश्चिमको कल्चर थोरै डिफरेन्स त छँदैछ र यो सबै कल्चरलाई थारूहरूले एउटै कल्चरको रूपमा विकास गर्ने हिसाबले हामीले प्रयासरत छौँ।
फेरि पनि कस्तो छ भने अब विभिन्न कारणहरूले गर्दाखेरि दुई गुटमा बाँडिन गयो, त्यो चाहिँ अलिकति दुर्भाग्य नै भन्नुपर्छ, मेरो हिसाबमा दुर्भाग्य नै भन्नुपर्छ। तर अब यो साल हामीले सबै थारू कल्याणकारी सभाको अगुवाईमा सबैलाई समन्वय गरेर एकै ठाउँमा सबैजना एकै ठाउँमा बसेर एकै थलोमा बसेर माघीको पर्व जो चाहिँ हाम्रो वर्षको सुरुवातको सुरुका दिनको वर्ष पर्व हो, त्यसलाई हामीले एकै ठाउँमा बसेर मनाउने भन्ने निर्णय गरेर यो साल हामीले एकै ठाउँमा मनाइरहेका छौँ।
हजुर, जस्तो यहाँले पूर्व पश्चिमको कुरा गर्नुभयो अघि, जस्तो पूर्वमा रहनुभएका र पश्चिममा रहनुभएका जुन थारू समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको कस्तो हुन्छ त्यो एउटा मनाउँदाखेरि या भनौँ पूजापाठका कुराहरूदेखि लिएर यसमा पनि कतिको फरक पनि हुन्छ, के हुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर। थोरै भिन्नता त अब ठाउँ अनुसारको थोरै भिन्नता त आफैमा छ।
हजुर,
जस्तो बोलचालीमा पनि थोरै भिन्नता छ, शब्दहरूमा भिन्नता छ, पश्चिमको, बिचको र पूर्वको दुई तिन किसिमले।
त्यो शब्दहरूमा पनि
अब एकछिनलाई भनौँ न, पश्चिमतिर बढी अवध भाषाको प्रभाव बढी, अब तराई भएको हुनाले त्यो अवध भाषाको, बिचमा भोजपुरी भाषाको बढी प्रभाव र पश्चिमतिर पूर्वतिर गएर हामीले
भाषाको प्रभाव।
मैथिली भाषाको बढी प्रभाव र त्यही भाषाहरू ठाउँहरूमा भएको हुनाले अब त्यो त धेर थोर भाषाको हिसाबले पनि र त्यसपछि त्यो कल्चरको हिसाबले पनि थोरै डिफरेन्स त भइ नै हाल्छ। मलाई लाग्छ पश्चिमतिर खास गरिकन कहाँदेखि भने दाङ कपिलवस्तुदेखि कञ्चनपुरसम्मको एउटा कल्चर र एउटा भाषा करिब करिब धेरै मिल्ने, थोरै डिफरेन्स त छ नै तर पनि धेरै मिल्ने उतातिरको एउटा भाषा र एउटा कल्चर।
हजुर,
त्यसपछिको तपाईँ आउनुहोस् कपिलवस्तु रूपन्देहीदेखि यता नवलपरासीसम्मको एउटा कल्चर कमसेकम र त्यसपछि बाह्र पर्सादेखि अझै पश्चिमतिर उतातिर भोजपुरी बिचमा भोजपुरी कल्चरको अलिकति प्रभाव रहेको र त्यसपछि उतातिर मिथिला। फेरि पनि थारू कल्चर एकदम आफैमा पनि डिफरेन्स छ, सबै क्षेत्रमा रहेर पनि थारू कल्चर आफैमा पनि डिफरेन्स छ र कहीँ न कहीँ त्यो सम्पूर्ण देशका सम्पूर्ण थारूहरूको एउटै कल्चरमा कहीँ न कहीँ मिल्न जान्छ विभिन्न किसिमले।
हो एकदमै। हजुर हजुर,
जस्तो एउटा माघी भनौँ न, आजको माघीको दिन पूर्वदेखि पश्चिमका सबै थारूहरूले बिहान उठेर सबभन्दा पहिले त नुहाउनु पर्ने, त्यसपछि भगवानलाई जल अर्पण गर्नुपर्ने, त्यसपछि ठुला बडाबाट आशीर्वाद दिनुपर्ने, यो किसिमको कल्चर चाहिँ सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मको कल्चर चाहिँ एउटै किसिमको कल्चर हामीले देखिआएका छौँ। र यो एउटा नेपालीको कल्चरसँग पनि, हामी नेपालीको कल्चरसँग पनि भनौँ न सम्पूर्ण पहाडदेखि तराईको कल्चरसँग पनि करिब करिब मिल्दोजुल्दो छ यो आफै।
हजुर। अहिले हामी छोटो विश्रामका लागि रोकिन्छौँ, कुराकानी फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, आज माघे सङ्क्रान्ति, माघी पर्वको महोत्सव आज टुँडिखेलमा मनाइन्छ। किन मनाइन्छ त, यसको महत्त्व के छ? आज हामी यिनै विषयवस्तुमा रहेर माउन्टेन संवादमा कुराकानी गरिरहेका छौँ। अहिले छोटो विश्रामका लागि रोकिन्छौँ, कुराकानी फेरि निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई। अब पछिल्लो समयमा जो थारू समुदायको युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो माघी महोत्सव त एउटा उदाहरण मात्रै भयो, अरू थारू समुदायका अरू धेरै चाडपर्वहरू छन् या भनौँ थारू समुदायको एउटा सांस्कृतिक महत्त्व जोगाउनका लागि उहाँहरूको भूमिका के छ, उहाँहरूले माघी महोत्सवका बारेमा या भनौँ थारू समुदायको एउटा संस्कृतिका बारेमा कतिको जानकार हुनुहुन्छ?
यस्तो छ, अबको दिनमा जसरी माघी महोत्सव पूर्वकालदेखि हामी मनाउँदै आएका छौँ, यो चाहिँ संरक्षण सम्वर्धन गर्दै हामीले अगाडि बढ्नुपर्छ।
हजुर।
र सम्पूर्ण युवाहरू अब स्वाभाविकै हो कि नयाँ नयाँ पुस्ताहरू नयाँ कुराहरू अँगाल्छन्, नयाँ संस्कृति अँगाल्छन्, यो स्वाभाविकै हो। तर मेरो भनाइ के हो भने पुरानो संस्कृति जे छ त्यसलाई पूर्ण रूपमा आफूले जानकार भएर र त्यसलाई संस्कृतिलाई बचाउँदै अगाडि बढ्नुपर्ने हुन्छ हाम्रा नयाँ युवाहरू। आजको दिनमा नयाँ पुस्ताहरू कस्तो छ भने नयाँ किसिमले मनाउने, अलिकति तडक भडक किसिमले पनि मनाउने, थोरै। अब हाम्रो थारू जातिमा त त्यति तडक भडक त देखिन्न, फेरि पनि अब समयअनुसार थोरै तडक भडक त्यसमा फरक नयाँपना ल्याइ नै हाल्छन्। मेरो भनाइ के हो भने हामीले सम्पूर्ण युवा पुस्ताहरूलाई के भन्नुपर्छ भने आफ्ना पुराना संस्कृतिलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै पूर्ण रूपमा, अनि त्यसपछि नयाँ संस्कृति अँगाल्दै बिस्तारै जानुपर्छ। त्यो हुने भयो भने हाम्रो माघीको कल्चर, विभिन्न अन्य चाडपर्वका कल्चरहरू संरक्षित हुन्छन्, जो देशको लागि पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण सांस्कृतिक विविधता छँदैछ।
अरू चाडपर्वका कुराहरू छन्, सांस्कृतिक विविधता त यत्तिकै नै छ हाम्रो नेपालमा,
त्यो पर्यटनको हिसाबले हामीले सांस्कृतिक विविधताको हिसाबले हामीले प्रस्तुत गर्न सक्छौँ, आकर्षित हामीले पर्यटकहरूलाई आकर्षित गरेर आफ्ना कल्चर देखाउन सक्छौँ।
आकर्षित गर्न सक्छौँ पक्कै पनि।
त्यो हिसाबले यसको महत्त्व ठुलो छ। त्यस कारणले युवा पुस्ताहरूले यी कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ, मलाई त्यस्तो लाग्छ।
अब यहाँहरू पक्कै पनि एउटा अभिभावक जस्तो नै हुनुहुन्छ, अभिभावक जस्तो एउटा यहाँ आफू पनि एउटा थारू संस्कृतिविद पनि हुनुहुन्छ। थारू समुदायको यो एउटा संस्कृतिको सांस्कृतिक पाटोको कुरा त फरक भए, हरेक समुदायमा समस्या हुन्छन्, थारू समुदायमा पनि त यहाँले धेरै समस्याहरू के के पाउनु भएको छ?
कस्तो छ भने समस्या त समस्या नभइकन समाधानको बाटो निस्किँदैन। समस्या आफैमा समस्या छँदैछ। थारू समुदायमा पनि कस्तो छ भने एक त यी हाम्रो देश नै पूर्ण रूपमा शिक्षित भइसकेका छैन, त यो समुदाय त अझ शिक्षाको क्षेत्रमा त निकै पिछडिएको मानिन्छ।
पक्कै पनि क्षेत्रबाट अलिक पिछडिएकै
त कस्तो छ भने अब यो जबसम्म हामी सम्पूर्णलाई शिक्षित बनाउन सक्दैनौँ तबसम्म त देशकै रूपमा पनि यो चाहिँ विकास हुन गाह्रो हुन्छ।
शिक्षित हुँदैन, विकास हुन गाह्रो हुन्छ।
सबैलाई त चेतना फैलाउनु पर्ने हुन्छ सबभन्दा सुरुमा सबैमा, कसरी शिक्षाको माध्यमबाट हरेक दृष्टिकोण आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, राजनैतिक रूपमा होस्, सबैलाई त्यो चेतना चाहिँ हामीले शिक्षाको माध्यमबाट हामीले सबैलाई चेतना फैलाउनु पर्ने हुन्छ।
माध्यमबाट छर्नु पर्यो।
र यो समस्या भनेको शिक्षा नै हो। शिक्षा दीक्षा भइसकेपछि सम्पूर्णमा चेतना आउँछ र यो चेतनाले हरेक को समाधानको बाटो दिन्छ क्या। त्यस कारणले हामीले के छ भने अब समाज त त्यसै पनि पिछडिएको समाज, हामी त के भन्छौँ भने सबैलाई अवसर पनि यो राज्यबाट अवसर पनि प्रदान गर्नुपर्छ सबै जात जातिलाई समान किसिमले। र यो एउटा भनौँ न, यो त एउटा विभिन्न फुलको फुलबारी त हो नि, सबै फुलहरू बराबर रूपमा फल्न फुल्न पायो भने यो देश समग्रमा यो देश चाहिँ हामीले विकासको बाटोमा लैजान सक्छौँ।
हजुर हजुर
त्यस कारणले मेरो भनाइ के हो भने शिक्षाको हिसाबले होस्, रोजगारीको हिसाबले होस्, सबै किसिमले सबैलाई समान अवसर दिएर यो राज्यको तर्फबाट समान अवसर दियो भने भोलि पर्सिको दिनमा मलाई लाग्छ धेरै समस्या रहँदैन होला यो देशमा।
हजुर।
कि आजभोलि जसरी उठिरहेछ जातीय कुराहरू उठिरहेका छन्, होइन जात जातिलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, भागबन्डाका कुराहरू।
भागबन्डाका कुराहरू।
अब के छ भने भागबन्डा त एउटा आफैमा सबै कुरा छँदैछ, तर के हो भने खास कुरा सबैलाई शिक्षा दिनुपर्छ। शिक्षा दिइसकेपछि आफैमा सक्षम बनाउनुपर्छ। सक्षम भइसकेपछि अनि आफै पनि तिनले अवसर रोजगारीहरू खोज्ने सक्षम आफूसँग छ भने त, सक्षमता छ भने तिनीहरूले रोजगारीहरू त्यसै पनि आफैमा पनि सिर्जना गर्न सक्छन्।
हजुर
त्यस कारणले सुरुमा त केही अवसरहरू त दिनै पर्ने हुन्छ। जो पछाडिएका समाज छन्, सम्पूर्ण जो जति जात जातिहरू छन् सबैलाई समान रूपले अवसर दिएर समान रूपले सबैजना बढे, त्यो चाहिँ एउटा फुलबारी पनि सुहाउँदो फुलबारी देखिन्छ, होइन र?
हजुर।
देश त्यसै किसिमले सबै जात जाति अगाडि बढ्यो, सबै जात जातिको यो देश त सबै जात जातिको हो। त्यस कारणले सबैले समान रूपले हामीले सहभागिता जनाएर त त्यो हिसाबले त पछाडिएको समाजलाई हामीले त्यो शिक्षाको माध्यमबाट नै अगाडि बढाउन सक्छौँ मेरो विचार।
हजुर, पक्कै पनि जस्तो भनौँ न विभिन्न जातीयताका नाममा, कहिले संस्कृतिका नाममा, कुनै न कुनै बहानामा नेपालमा कहिले आन्दोलन पनि भए, यस्ता विविध कारणले गर्दा नेपाल अलिकति पछाडि पर्यो।
हजुर,
त्यसमा पनि थारू समुदायलाई अलिकति पिछडिएकै वर्गमा लिइन्छ।
लिइन्छ।
जहाँसम्म अशिक्षाका कुरा छन्, शिक्षा स्वास्थ्यका कुरा छन्, धेरै समस्याहरू छन्।
हजुर
यिनमा पनि भर्खरै अब जुन स्थानीय तहको निर्वाचन भयो, अस्ति प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि समापन भयो।
हजुर
अहिले चाहिँ त्यहाँको एउटा थारू समुदायको कुरा गरिरहँदा आज कतिको जानकार छन्?
हजुर
अब देश समृद्धितर्फ अघि बढ्दैछ, सङ्क्रमणकालको अन्त्य भयो भनेर भनिरहँदा कतिको जानकार छन् थारू समुदायको, यहाँले निहाल्दाखेरि के पाउनु भएको छ?
हजुर। कस्तो छ भने अब देशमा परिवर्तन आइसक्यो, लोकतन्त्रको विकास भइसक्यो, लोकतन्त्रमा सबैजना सहभागी छौँ भन्ने एउटा भावना आइसक्यो। अब त्यो हिसाबले पक्कै पनि थारू समाजमा पनि केही न केही चेतना त आएकै छ। तर फेरि पनि गाउँघरमा आज हामी जति सहरमा छौँ, जति चेतना छ सहरका मान्छेहरूमा, त्यति गाउँसम्म पुग्न सकेका छैन, स्थानीय तहमा स्तरसम्म, माने विभिन्न दृष्टिकोणबाट भनौँ न, राजनीतिक दृष्टिकोणबाट, आर्थिक रूपले हामीले कहाँबाट के सहयोग पाउन सक्छौँ होइन, अब त्यो सहयोगले कसरी युटिलाइज गर्न सक्छौँ, त्यो हिसाबले मान्छेमा अझै पनि गाउँघरमा चेतना चाहिँ आइसकेका छैन।
स्थानीय स्तरमा छैन। हजुर। चेतना।
त त्यो चेतनाहरू फैलाउनु पर्ने पनि दायित्व हाम्रो समाजको, हाम्रो देशको, हाम्रो यो स्थानीय निकायहरूको सम्पूर्णको जिम्मेवारी पनि हो। त त्यस कारणले के छ भने अब अझै चेतना नआइसकेको अवस्थामा त हामीले कसरी चेतना फैलाउन सकिन्छ र कसरी त्यसको बारेमा जानकारी दिन सकिन्छ मान्छेहरूलाई, त्यो कुरा चाहिँ मान्छे यो राज्य स्तरबाट पनि केही सहयोग र सामाजिक हिसाबले सम्पूर्ण जात जाति आफैले पनि लाग्नुपर्ने आवश्यकता छ कि यसको बारेमा,
हजुर। हजुर।
अनि मात्रै अब चेतना चाहिँ। त अब अहिलेको परिप्रेक्ष्यमा गाउँघरमा भन्ने हो भने विभिन्न दृष्टिकोणबाट अझै पनि धेरै चेतना आइसकेका त छैन।
हजुर। हजुर।
यो सबै शिक्षा दीक्षाको कमी नै मैले मान्छु, कमीले गर्दा नै होला।
हजुर। हजुर। अब अशिक्षाका कारणले सबै समस्याहरू पनि पक्कै निम्ति रहेका छन्।
हजुर
अलिकति मैले जोड्न चाहेँ यो थारू समुदायमा अहिलेको अब स्थिति के छ होइन, यो कमैया र जुन यो कमलरी प्रथा जुन थियो, हुन त पहिलाको भन्दा यो अहिले धेरै कम भइसकेको छ।
हजुर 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 हजुर।
यो खासमा कस्तो प्रथा हो र अहिलेको वर्तमान स्थिति चाहिँ कस्तो छ?
अब यो के छ भने कमैया प्रथा र कमलरी प्रथा, अब प्रथाकै रूपमा यसलाई व्याख्या पहिले धेरै उसमा पनि आइसक्यो कि यो एउटा प्रथाकै रूपमा थियो, तर मैले जहाँसम्म जानेसम्म यो प्रथाको रूपमा त होइन, तर के छ भने एउटा चलन, तर कहीँ कहीँ यो चाहिँ यसको दुरुपयोग भइरहेको देखियो।
भएको।
कारण के त भने कहीँ कहीँ बधुवा मजदुरको रूपमा त्यसलाई लियो।
हजुर।
के भने जो थारू कमैयाहरू काम गर्नेहरू कहीँ काम गरिरहेछन् कुनै जिम्मेदार कहाँ अथवा अन्य कोही खेतीपाती ठुला बडा कहाँ कहीँ काम गरिरहेछन् भने यो खेतीपाती कस्तो चिज हो भने यो वर्षभरिको चाँजो पाँजो गर्ने चिज हो। यो 2 महिनाको जागिर गरेर जाने अथवा 4 महिना गरिसकेपछि छोड्ने आउने, यो खेतीपातीमा यस्तो हुँदैन।
छोड्ने आउने जस्तो हुँदैन
खेतीपाती भने वर्षभरिको चाँजो पाँजो हो।
वर्षैभरि। हजुर।
एक खेती आइसकेपछि अर्को खेती अर्को, र यसलाई लास्टमा विश्राम गर्ने माघको दिनमा र फेरि अर्को नयाँ सुरुवात गर्ने।
सुरु पक्कै।
त त्यसो भएको हुनाले त्यसलाई के छ भने व्यवस्था पनि त्यसै किसिमले गर्छन्। जसको खेत छ धेरै अथवा जो काम गर्ने मान्छे राख्छन् अथवा काम गर्ने जो आउँछन् तिनी पनि आफैले म यो वर्षभरिको लागि सम्झौता गर्छु भन्ने हिसाबले आउँछन् कि म यो वर्षभरिको लागि आज तपाईँ कहाँ काम गरेँ अथवा मैले राखेँ काम गर्नलाई, त्यसपछि त्यो वर्षभरिमा सम्पूर्ण खेतीपातीको हिसाब किताब गरेर उसलाई कति भाग दिनुपर्ने र आफूले कति भाग राख्नुपर्ने। अब पहिलेको हिसाबमा त के थियो भने 2/3 मालिकले लिने र 1/3 सम्पूर्ण त्यो कामदारले लिने। जति कामदारहरू हुन्थ्यो त्यसको 1/3 चाहिँ कामदारहरूले बाँड्ने र 2/3 चाहिँ मालिकले लिने। तर आजभोलिको चलन र समय परिस्थिति बदलिँदै जाँदाखेरि अझ त अधिया जति हुन्छ आधा चाहिँ त्यो मालिकले पाउने र आधा चाहिँ काम गर्नेले पाउने चलन त्यहाँसम्म गइसक्यो। त अब कमलरी र कमैया प्रथा कस्तो किसिमको प्रथा हो भने यो एउटा प्रथैको रूपमा त्यति त थिएन, तर कहीँ बधुवा मजदुरको रूपमा एक तिनीहरूसँग गरिबहरू, अब देशमा गरिबी व्याप्त छँदैछ, त्यसमध्ये पनि खेतीपाती गर्ने किसानहरूलाई त अझै गरिबीले चरम सीमामै राखेको छ एकदम गरिबीको रूप।
छ, व्याप्त छ हिसाबले। हजुर।
र त्यस कारणले त थारूहरूका कमैयाहरू के छन् भने आफू वर्षभरि त काम गरे, खेतीपाती गरे, धान उत्पादन गरे, चामल उत्पादन गरे, त्यो अन्नलाई बेच्दाखेरि त्यसबाट आएको आय स्रोत जुन छ त्यसले तिनीहरूको वर्षभरि धान्न सक्छ कि सक्दैन, कति धान्न सक्छ।
को खर्च धान्नुपर्ने हुन्छ।
त यो हिसाबले हामीले हेर्दाखेरि कस्तो पाइयो भने त्यो अब धान चामल बेचे काम त वर्षैभरि गरे, तर जति कमायो त्यो त्यस हजुर
तर फेरि बिचमा अब कहिलेकाहीँ भनौँ न बर्सातका कुराहरू हुन्छन्, असिनाहरू आइदिन्छ, त्यसले गर्दा उहाँहरूले सोच्नु भएको जस्ता उत्पादन नभइदिन सक्छ।
आइदिन्छन्, अझ अझ नभए अझ अझ त्यो नोक्सानी बेहोर्नु पर्ने किसानले त त्यसको मार अझ त्यो गरिबलाई काम गर्नेहरूलाई त्यसको मार भोग्नुपर्ने।
हजुर।
त त्यो भए हुनाले त्यो बेच्दाखेरिको जुन मूल्य आउँछ त्यसले त्यसको वर्षभरि पढाउन लेखाउन, आफ्नो औषधि मूलो गर्न र अन्य व्यवस्था गर्नलाई त त्यो कहिले पनि पुगेन र त्यसको आर्थिक भार फेरि त्यो मालिकलाई थप्दै मलाई आर्थिक रूपले सहयोग गरिदेऊ भनेर मागिसकेपछि त्यसको आर्थिक भार पर्दै गयो। अब त्यो चुक्ता गर्न उनीहरूले अर्को वर्ष पनि काम गर्नुपर्ने, फेरि एक वर्षको चाँदो पाँचो नमिलेपछि अर्को वर्ष ऋण थप्नुपर्ने र फेरि अर्को वर्ष पनि काम गर्नुपर्ने। त के भयो भने यो त वर्षौँ वर्ष उसैकोमा सधैँभरि एउटै मालिक कहाँ वर्षौँ वर्ष काम गर्नुपर्ने बाध्यता हुन गयो।
झन् थपिँदै जाने भयो। हजुर।
र कोही कोही त मालिक पनि बदमास भए कि यसलाई सधैँभरि मै कहाँ काम गराउनु पर्छ भन्ने भावनाले पनि उनीहरूले ऋण थप्दै गरे।
हजुर।
त त्यो भएको हुनाले उनीहरू सधैँभरि पुर्खौँ पुर्खा उसका पुस्ता पनि उहीँ काम गर्ने जस्तो। त्यसलाई चाहिँ पछि आएर के भने यो कमैया प्रथा र यो कमलरी प्रथा। त मेन कुरा के हो भने कमैया भनेको काम गर्ने मान्छे, हाम्रो भाषामा काम गर्ने मान्छेलाई कमैया भन्छन्। त काम गर्ने मान्छे त कहाँ हुँदैन र, एउटा फ्याक्ट्रीमा हुँदैन कि कारखानामा हुँदैन कि अथवा कहीँ काम गर्ने मान्छे त सबै काम गर्ने त हो नि, हामी सबै काम गरेर खाने नै हो।
हजुर।
त्यो भाषामा भन्नु भने त सबै कमैया, सबै कमैया।
भनेपछि पहिलाको तुलनामा यस एउटा प्रथा नै भनौँ, अब पहिलादेखि सुधार चाहिँ भएको मान्न सकिन्छ।
त भनौँ त्यो बेलाको अलिकति प्रथा अबको दिनमा जुन बेलादेखि नेपाल सरकारले यो कमैया उन्मूलन भन्ने एउटा कमैया प्रथा उन्मूलन भन्ने एउटा योजना चलायो, त्यहाँदेखि त निर्मूलनै करिब करिब भइसक्यो।
यो योजना नै भनौँ। हजुर।
आजभोलि हामीले कमैया र कमलरी त पाउँदा पनि पाउँदैनौँ, कहीँ कहीँ केही अंशको रूपमा कहीँ अझै पनि भेटिन्छन्।
हजुर।
त्यसलाई विभिन्न सङ्घ संस्थाहरू एनजिओहरूले त्यसलाई तिनीहरूलाई उद्धार गरेर तिनीहरूको प्रतिस्थापन गर्ने चाहिँ व्यवस्था भइरहेको छ गभर्मेन्टबाट।
हजुर। हजुर।
तर अहिले चाहिँ त्यो नामले कमैया र कमलरी प्रथा, कमलैयाको नामले चाहिँ कहीँ पनि राख्ने पाइएको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म।
हजुर। अब यहाँ थारू संस्कृतिविद हुनुहुन्छ, भनौँ न हरेक संस्कृतिमा हरेक भाषाभाषीको एउटा संस्कारमा विभिन्न पश्चिमा संस्कृतिको प्रभाव अहिले हामी हरेक क्षेत्रमा व्याप्त देख्न सक्छौँ। अब के छ थारू समुदायमा पनि त पश्चिमा संस्कृतिको केही प्रभाव परेका होलान्, एउटा पूजापाठ गर्ने शैलीमै भनौँ या वेशभूषाकै कुराहरूमा होलान्, के पाउनु भएको छ र यिनको संरक्षणको लागि चाहिँ अब के गर्नु पर्ला, यिनको उत्थानका लागि के गर्नु पर्ला?
पक्कै पनि यो हाम्रो थारूहरूको कल्चरमा अब भनौँ न विभिन्न कल्चरहरूले प्रभाव पारिरहेको छ र अब बिस्तारै त त्यसै पनि स्वाभाविकै रूपले यो कल्चरहरूमा विश्वव्यापीकरण भइरहेको छ।
हजुर। हजुर।
कल्चरमा त थारू कल्चरमा नपर्ने त कुनै कुरै भएन, अछुतो रहेकै छैन भनौँ।
कुरै भएन, अछुतो रहेको छैन।
कारण के त भने अब अहिले पनि धर्म परिवर्तनको नामले विभिन्न ठाउँबाट धर्म परिवर्तनहरू भइरहेका छन्। यो सबै अशिक्षा र गरिबीको कारण म यसरी सोच्छु।
हजुर। हजुर।
एउटा अशिक्षा, मान्छेमा चेतना छैन, एउटा अर्को गरिबी, त्यसको फाइदा उठाउँदै पश्चिमा संस्कृतिले बढी प्रभाव पारेर लोभ लालचको आधारमा तिनीहरूलाई बढी प्रभाव पारेको देखिन्छ अहिले।
लोभ र लालचका आधारमा। हजुर।
यसलाई कमसेकम हामीले चेतना फैलाएर, शिक्षा फैलाएर त्यसलाई हाम्रो कल्चर के हो त, हामी नेपालीको कल्चर के हो, हामी थारूहरूको कल्चर के हो, यो थारू
हामी कहाँबाट कसरी उत्पत्ति भयौँ, हाम्रो संस्कार के हो?
उत्पत्ति भयौँ, संस्कार के हो, यसलाई हामीले जगेर्ना गर्दै त्यसलाई बचाउनु पर्ने हुन्छ।
हजुर
धेरै परिवर्तनहरू जो भइरहेछन् त्यसलाई कमसेकम रोक्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो माउन्टेन टेलिभिजन परिवारलाई पनि मेरो यो माघी सम्बन्धी हाम्रो थारूहरूको विशेष चाडकोलाई आजको दिनमा उजागर गर्ने मौका दिनुभयो, त्यसको लागि म माउन्टेन टेलिभिजन परिवारलाई र विशेष गरिकन तपाईँलाई विनिता केसीलाई धन्यवाद दिन्छु।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो थारू कल्याणकारी सभाका उपमहामन्त्री तथा थारू संस्कृतिविद नेमसिंह थारू। आज हामीले माघी महोत्सवको वैज्ञानिक कारण, महत्व, ऐतिहासिक तत्व र यसलाई किन मनाउन जरुरी छ, यसको पहिलाको ऐतिहासिक तथ्यहरू के के छन्, यिनै विषयमा रहेर कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि पुनः नयाँ पात्रका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।